म्यापले पनि कस्तो गलत गलत बाटो लिइरहेको छ, के भन्न चाहनुहुन्छ?
आज चाहिँ मजा आइरहेको छ, एकदम मजा। ओ my God, ल साथीहरू, ल देख्न सक्नुहुन्छ हाम्रो काकुले स्कुटी चलाउँदै। ल गाइज, हामी चाहिँ अब अझै जान बाँकी छ 40 किलोमिटर जति लगभग। नुवाकोटबाट को उठेको छ यार थाहा छैन, तर पनि नुवाकोट त्यो अब बाटो जानलाई अपलोड धेरै छ, अब कहिले पिच हुने हो थाहा छैन है साथीहरू, सरकारको ध्यान जाओस्। काकुहरू ल उकालो लाग, देख्न सक्नुहुन्छ है। ल उकालो बाटो गुर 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 तन्के बुधे रन्के बुधे रन्का बुधे रन्का रन्का रन्का। अरे हामी गाइज यता फसिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर स्लिप खाएछ है साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो साथीहरू, यो रोड, ए यो अफरोड, यो बाटो देख्न सक्नुहुन्छ, अफरोड कति छ। ओहो सो वाट्सअप गाइज, अब चाहिँ हामी हल्का उता केटाहरूले बाटो बिर्साएछन्, त्यही भएर अब त्यहाँ बाटो जान लागेका छौँ। आज चाहिँ हामी कहाँ जाने हो भन्ने कुरा तपाईँहरूलाई भन्नेवाला नै छौँ, भ्लगमा कहाँ कहाँ जान्छौँ तपाईँलाई देखाउनेवाला नै छौँ। सो देख्न सक्नुहुन्छ मसँग ओपेन आउँदैछ पछाडि, अनि हामी हल्का अगाडि गएपछि साथीहरूलाई भेट्नेवाला छौँ। सो के हुनेवाला छ आज ल है गाइज, you can C है। ल ल हामीहरू चाहिँ अब गम्दिन लागेका छौँ। हेलो काकु, हेलो। ल ल है, देख्न सक्नुहुन्छ साथीहरू। अह
अब म चाहिँ झोला बोक्न गइरहेको छु। ओके छ त, ल ल अब म झोला बोक्न गइरहेको छु होइन, अनि गिटार पनि छ।
अह ल देख्न सक्नुहुन्छ है साथीहरू, हामी चाहिँ अब एकछिनमा हिँड्नेवाला छौँ। ओ ल ल
सिधै हिँड के, यहाँ थापाथली निस्किम, त्यहाँ कालीमाटीसम्म हिँड न छिटो।
कहाँबाट जाने हो रे भन्नु न?
कालीमाटीदेखि उँभो जाने हो के?
त्यो हाम्रो टेकुबाटै हो जाने, जान्नु चाहिँ।
अँ काली पहिला मनमाई चाहिँ पुगौँ कि कालीमाटीसम्म हिँड न।
ल है साथीहरू, हामी चाहिँ अब हिँडिरहेका छौँ। अब पाटन हस्पिटल हुँदै देख्न सक्नुहुन्छ, यो बाटो तपाईँलाई थाहा नै होला। साथीहरू हामी चाहिँ अहिले अफ रोडमा है।
ल साथीहरू, हाम्रो काकुले चाहिँ अब ठ्याक्कै उता झारिसकेका छन् होइन, अफ रोडमा लिएर आज लास्टै गाह्रो धौधौ भयो। उता आउँदैछन्, उता आउँदैछन्,
फेरि उता गइसकेछन्, उता देख्न सक्नुहुन्छ। के हो धौधौ भइरहेछ त यार काकु। गाइज ओ my God, हामी कहाँ कहाँ घुमेनौँ यार, कहाँ कहाँ घुमेनौँ, देख्न सक्नुहुन्छ है।
ल है,
ल म्याप भयो,
अँ ल त्यो धेरै नगर, त्यो चार्जर बिग्रियो फोनमा चार्ज हुन्न।
ओके छ त, ओके ल ल ओके। ल साथीहरू, अब फेरि पनि हामी जान लागिसकेका छौँ। ल ल काकु चाहिँ ल अवस्था नाजुक छ
मार न गाडी
होइन अब किन भयो फेरि?
है। गाइज हाम्रो काकु चाहिँ यहाँ उकालोमा स्कुटी लिँदै है, देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। ओहो हो ल ए गएको गएको गएको। अह ल साथीहरू, आज चाहिँ मजा आइरहेको छ, एकदम मजा। Oh my god, this memory is very very memorable हुनेवाला छ यो भ्लग, यो टुर, यो बाटो। ओ my God, यो यत्रो उकालो आएर कामै भएन है काकु। ओ यत्रो उकालो हिँडेर आयो, कामै भएन यार। ओ म्यापले पनि कस्तो गलत गलत बाटो लिइरहेको छ, के भन्न चाहनुहुन्छ?
ए
उता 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 हेर। तेरि गाइजहरू उता त बाइक ढल्यो नि त।
बिस्तारै है केटा, बिस्तारै।
ओ my God,
खैले
ओ यार गाइज, ओ my God, बाल पनि कस्तो बिग्रिएको, गम दिएर आएछ नि त, गम दिइरहेछ नि यार गाइज यार।
के हुन्न के छ त्यो अलिअलि भयो, अरू ठाउँ घुम्नु भएन के?
होइन छैन छिटो के केटा भएन कि ढिलो भइसक्यो।
ल जाऊँ जाऊँ जाऊँ। ल अहिले चाहिँ हामी पानी खाँदै हेर्न सक्नुहुन्छ है साथीहरू।
यो 20 किलोमिटर आयो बल्ल।
ए अब यहाँबाट हुँदै हुँदै हामी यो डाँडा डाँडा चढ्दै कहाँ जान्छौँ कहाँ जान्छौँ थाहै छैन है। ल यही हो क्या यहाँ यही रोड छ र।
ल है साथीहरू, एकदम उकालो बाटो रहेछ यार साथीहरू। हो हो, यो के भनौँ यार गाइस।
यो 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 या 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 या
म त देख्दैन।
ल साथीहरू, ल देख्न सक्नुहुन्छ हाम्रो काकुले स्कुटी चलाउँदै आज हाम्रो फर्स्ट ट्रिप भनौँ कि एउटा सानो सानो काम पनि छ हाम्रो, एउटा अब सानो सानो काम छ र त्यही भएर हामी नुवाकोट जान लागेका छौँ। र यो हाम्रो राइड पनि फर्स्ट राइड हो भनौँ काकु भतिजहरूको। देख्न सक्नुहुन्छ उता पनि आइरहेका छन्, अलि धेरै टाढा नै भयो। सो देख्न सक्नुहुन्छ यी यहाँ गुरुङ माईको जग्गा रहेछ, यहाँ पनि बसिरहेका छन्। सो हामीहरूको चाहिँ आज एक्सपिरियन्स अघिदेखि बिहानदेखि नै अलि रमाइलो नै भइरहेको छ, फुल मोमेन्ट थिङ्किङेबल हुन्छ नि, खत्रै राम्रो रमाइलो भइरहेको छ। सो देख्न सक्नुहुन्छ है। ल
All the weight and heartache. It's more than I can bear. It's a burden I can't shake. Weight and heartache.
जोस जोस ओह्रालोमा त होइन पुरै।
भन्न नभन काकु यार तेरी।
त्यो हो, अब स्कुटी कस्तो भइरह भन्दाखेरि भनिस् होइन, रेस बिना रेस चलिरह होइन, अब मजा आइरहेछ।
ओह्रालोमा झन् होइन 30 40को ढलिरहेछ।
40 to 50को रेन्जमा कुदिरहेको छ होइन।
भोलि उकालो जान गाह्रो नि भयो।
कसले चाहिँ एकदम कन्ट्रोल गरिरहेको छन् है। जोइन गरौँ न उसलाई।
एकदम कस्तो लागिरहेछ काकु?
होइन, अब आज त अब ओह्रालो छ, राम्रै छ, भोलि जाँदा त उकालो छ, गाँड चोट्छ, तेल चाहिँ धेरै खान्छु भोलि।
ओके ल हामीहरूले अब फेरि ओके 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 ल ल ल सबजना यता आउँदा एकछिन।
मेरो दुई गियरमा हो, म खालि दुई गियरमा
ल अब चाहिँ हल्का उता पानी उ गरेको छ, त्यहाँ एक दुईवटा फुटासुटा पनि हानौँ अनि टक्कै लाएर।
आऊ।
ओहो अब हाम्रो यहाँ चाहिँ टक्कै मन्दिर रहेछ, हाम्रो यात्रा शुभ रहोस् भनेर टक्कै काकुले चाहिँ पैसा चढाउँदै है देख्न सक्नुहुन्छ। अनि यहाँदेखि आयो भने साथीहरू देख्न सक्नुहुन्छ यो सानो भए पनि एकदम खतरा झरना छ।
कालो नै हाल्दैन।
हुवारा ओह्रालो रासु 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 भन्ने ठाउँ छ, देख्न सक्नुहुन्छ है।
चोखो पानी ऊ ल्याएनौ।
हाम्रो काकु चाहिँ अब तल झर्दै है। ल झर झर फटाफट झरिहाल। ल साथीहरू आजको राइड चाहिँ हाम्रो एकदम बबाल भइरहेको छ, देख्न सक्नुहुन्छ। You can C यता चाहिँ टक्कै पानीमा अब हाम्रो काकुहरू चाहिँ अब के के गर्दैछन्, गिटार पनि बोकेको छ होइन काकुले। This moment is very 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 memorable होला जस्तो लागिरहेको छ। ओ my God, आजको यस्तो रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। यता झरना आइरहेको छ, ओ my God, देख्न सक्नुहुन्छ झरना आइरहेको छ। सो पानी पनि भइरहेको छ।
अन्त त्यही निकालो भनेको पनि त
ओके हामीहरू चाहिँ अब फोटो खिच्न गइरहेका छौँ साथीहरू, थाहा छैन अब। ल गाइज हामी चाहिँ अब अझै जान बाँकी छ 40 किलोमिटर जति लगभग, देख्न सक्नुहुन्छ। हाम्रा केटाहरू यहाँ टक्कै बसिसकेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। You can C है साथीहरू। यो अब ल साथीहरू हाम्रो चाहिँ यहाँ के हो अब हल्का सम्म देखाउनु पर्यो, हल्का देख्न सक्नुहुन्छ है। ल बाबु के छ, ओ ल हिरो। अब हाम्रो चाहिँ हल्का गाइज यो हल्का साउन्डमा प्रब्लम भएको थियो यो बाइकमा, त्यही भएर देख्न सक्नुहुन्छ है। ल सब ल ल thank you दाजु एकदम। युट्युब च्यानलको नाम BOKHUWALA Bokhuwala छ है। ल साथीहरू अब हामीहरू देख्न सक्नुहुन्छ अहिले पुगेका छौँ हामीहरू ढिकुरे भन्ने ठाउँमा है, देख्न सक्नुहुन्छ। पछाडि काकुहरू आउँदैछ। ओहो साथीहरू यो बाटो देख्न सक्नुहुन्छ है, यस्तो छ त। आम्बो अफरोड अफरोड छ नि अफरोड, आमामामामामा यस्तो खतम अफरोड छ है साथीहरू। बाटोको काम हुँदै रहेछ यता। अह धुलो पनि कति आइरहेछ, ओहो देख्न सक्नुहुन्छ साथीहरू। एहे यही त हो नि त मजा भनेको साथीहरू, जिन्दगीमा के 2-3 पैसा बचाएर साथीसँग यस्तो लङ टुरमा आउनु के, लङ टुर त होइन सर्ट टुरमा 2-3 घन्टा लाग्ने बाटोमा आउन सक्नुहुन्छ।
लङ नै हो।
अब लङ त लङ नै हो साथीहरू।
70 किलोमिटर 75 किलोमिटर भनेको छोटो होइन, काठमाडौँबाट 2-3 घन्टा हिँडेर ट्याक्कै नुवाकोट जाने बाटो हामीहरू गइरहेछौँ अहिले। देख्न सक्नुहुन्छ साथीहरू, मजा आइरहेछ नि त। ए ल काक्सहरू अगाडि है, अगाडि छन् है काक्सहरू, अगाडि छन् काक्सहरू, हाम्रो काक्सहरू अगाडि गइरहेका छन्, हामी चाहिँ पछाडि छौँ साथीहरू। नो प्रब्लम, हामीहरू स्पिडमा हो नि त।
साथीहरू अब हामी चाहिँ टक्कै यहाँ अब एकछिन उत्रिनु पऱ्यो। स्टार्ट अप गरिदेऊ काकु। थकाइ लाग्यो बिहानदेखि केही पनि नखाएर लास्टै गाह्रो भयो नि त। ओहो के छ त्यही भएर अब साथीसँग आइरहेको नि त हजुरबा। टक्कै देख्न सक्नुहुन्छ। ओहो ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
जुत्ताले तान्छ हो होइन, तिमीले यस्तो गर्छ कि स्पिड चलाउँदा अगाडि तिमीले निहुर्यौ के चलाउन सजिलो हुन्छ, बाइक नि ऊ राम्रो हुन्छ।
ओके ओके ल यता कुराकानी भइरहेको छ। अब नास्ता खानै पर्यो। अब कति 16 किलोमिटर 15 किलोमिटर जति छ। झोला यता रहेको छ। ओ my God, झोला पनि यत्रो गरुङ्गो छ आमामा। ल ल झोलामा नास्ता। अब 15-16 किलोमिटर जति होला, 16 किलोमिटर जति छ। हजुर हामी चाहिँ बाखोर पुग्नुपर्ने।
पैसा अब बचाउने भन्दा नि बाहिरको के खाम होइन,
साथीहरू आलु पुरी देख्न सक्नुहुन्छ है।
जङ्क फुड के खाने भन्ने हो के?
अब जङ्क फुड के खाने भनेर हामीले अब गाउँकै अर्ग्यानिक हामीले आफ्नै हातले बनाएको ल्याएका छौँ साथीहरू, देख्न सक्नुहुन्छ है।
यो देखा न,
ल चिया खाँदै
पैसा लाग्छ नि। राम्रो चलाउँछ तिमीले यार।
अब चाहिँ बाइक स्टार्ट गर्दै है हामीहरू जानको लागि। अगाडि एकछिन स्ट्यान्ड अब स्टार्ट भएको थिएन, अहिले चाहिँ अब ट्याक्कै ल स्टार्ट भइसकेको छ। हामीहरू फेरि अब जान लागिसकेका छौँ। यहाँदेखि अब 17 किलोमिटर टाढा रहेको छ। सो जाम है काकु, let's go, ल let's go, let's go.
ल let's go, let's go.
ल साथीहरू हामीहरू चाहिँ अब यताबाट यता उकालो लाग्नुपर्ने छ। यत्रो उकालो देख्न सक्नुहुन्छ काकुहरू। ल उकालो लाग, ल देख्न सक्नुहुन्छ है। ल उकालो बाटो गुर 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 धन्के बुधे रन्के बुधे रन्का बुधे रन्का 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 बुधे रन्का गइसकेका छन्। हल्का उकालो रहेछ यहाँ, हल्का अब तान्न सक्दैन नि त, त्यही भएर हामी तिनीहरू चाहिँ बाइकबाट हल्का माथिसम्म गए, हामी चाहिँ यहाँ हिँडेर गइरहेका छौँ। सो यहाँ तल चाहिँ एउटा नदी छ, हरियो छ क्या, निलो निलो हरियो, यो देख्न सक्नुहुन्छ तपाईँहरू। यो नदी एकदम आज रमाइलो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ओहो यो धुल, ओहो देख्न सक्नुहुन्छ है धुल पनि, यता बाटो पनि यस्तो बनिरहेको रहेछ, यहाँ के बनिरहेको छ थाहा भएन है। ओहो एकदम रमाइलो छ साथीहरू। ल वा वा वा, ओके ल ल ओहो ल के भन्न चाहन्छस् ओइ, कस्तो लागिरहेछ?
एकदम मजा,
मजाक कि मजा?
मजाकै हिँड्न हिँड्नु पर्यो केटाहरूलाई, हल्का अफरोडमा हल्का गाह्रो हुन्छ क्या केटाहरू।
ए हो र, ल ठिक छ। ए अरे हामी गाइज यता फसिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ यो उकालो एभरोडै अफरोड रहेछ, देख्न सक्नुहुन्छ अफरोडै अफरोड छ। सो फेरि पनि स्टार्ट भइसकेको छ, यिनीहरू ओह्रालो लाग्छन्, फेरि यही ओह्रालो जाँदै फेरि अघिको त्यही रोडमा पुग्नेवाला छौँ। फेरि ब्याग हामी 2-3 किलोमिटर ब्याग जानेवाला छौँ। सो देख्न सक्नुहुन्छ, ओहो यहाँ खोला देख्न सक्नुहुन्छ, यहाँ उवाहरू लागिरहेका छन्, बाटो रातै रातो छ। ओ my God, आज फुल मजा आइरहेछ, के हो आज के भइरहेछ। ल ल ठिक छ। अब त्यहाँबाट अब म्यापको भर चाहिँ धेरै जसो नपर्नु पर्ने रहेछ। म्यापले त कहाँ देखायो कहाँ देखायो, पछि त स्वर्ग जाने बाटो पनि देखाउँछ जस्तो लागिरहेछ म्यापले यार। यो म्यापको त विश्वासै गर्नुहुन्न है गाइज, गुगल म्यापको यार काठमाडौँभित्रमै सीमित छ गुगल म्याप भनेको। देख्न सक्नुहुन्छ काकुहरूले अब ओह्रालोमा टक्क स्कुटी गुडुडुडु गरेर लिइरहेछन् विदाउट अब रेस त दिनै मिलेन। यता देख्न सक्नुहुन्छ, अनि काकु पनि यता आइरहेका छन्। सो देख्न सक्नुहुन्छ है गुर्र गरिरहेछन् यता। सो हामीहरू एकदम मजा आइरहेको छ। यो भनेको त स्विट पलको एउटा मेमोरी जस्तै हो नि त। यहाँ जाँदाखेरि यहाँ भएन, यहाँ जाँदाखेरि यहाँ भएन। अब हल्का चिन्ता त हुन्थ्यो। अब हिजो अस्ति ठ्याक्क एउटा सरले क्लास दिनुभएको थियो क्या, टक्कै हामीहरू
कुनै पनि काममा यस्तो हतार उता उता हो भने प्यानिक हुनु हुँदैन भन्नुहुन्थ्यो, त्यही भएर ठ्याक्कै त्यही अलि यसैमा पनि चिल गर्ने प्रयास गरिरहेको छु म। एकदम रमाइलै भइरहेको छ। यो भनेको त अब हामीले चिन्ता गरेर उ ने होइन नि त, हामी भनेको खासमा रमाइलोको लागि नै हो त आएको, त्यही भएर एकदम रमाइलो भइरहेको छ। सो देख्न सक्नुहुन्छ, फेरि पनि यो देख्न सक्नुहुन्छ फुस फुस फुस, अह ल देख्न सक्नुहुन्छ है। ल साथीहरू, फेरि अब माथि बाखोरको अब होमस्टेमा पुग्नुपर्छ। त्यहाँ पुगेपछि देखाउँछु तपाईँहरूलाई होमस्टेमा हामी बेलुका के के गर्छौँ होइन। अनि सानो सानो काम पनि छ, काम पनि भइरहेछ। ओहो ल तल के काकु यहाँ काकुले ढालिसकेका छन् है ओह्रालोमा, देख्न सक्नुहुन्छ। के भयो काकु? ए चिप्ले छ है साथीहरू, यता घ्वार्रै घ्वार्रै भइगयो यार, यता चिप्लिएछ, स्लिप खाएछ स्लिप। ल ल ल बल गर बिरौसौ ल। ओइ यहाँनिर स्लिप खाएछ है साथीहरू, यी देख्न सक्नुहुन्छ तपाईँहरू, हल्का स्लिप खाइदिएर यार, केही छैन, अब यस्तै हो, हल्का हल्का स्लिप भए केही हुँदैन। ऊ यहाँदेखि सुर यता आएछ, यता गएछ, यता गएर यतामुखी स्लिप खाएछ, ढल्या थियो यार अगाडि। ए ल ल ल ल स्टार्टै नभएर अब दिने भन्ने प्लान के भइरहेछ? ल बिस्तारै है, बिस्तारै बिस्तारै, रेस नाना, रेस नाना काकु, रेस नाना, बिस्तारै है। ए ल आज त के भइरहेछ, के भइरहेछ आज, देख्न सक्नुहुन्छ यता।
फेरि फेरि भ्यालो चिप्लो छ है, बिस्तारै।
ल चिप्लो ओह्रालो बाटो छ नि त, त्यही भएर अलिक गाह्रो त भइहाल्छ नि त। ओ my God guys, बाटो चाहिँ यस्तो एब्रोड छ, अफरोड रहेको छ होइन, के अफरोड,
अफरोड भनौँ न, अफरोड। एब्रोड भनेको फेरि विदेश भन्ने बुझिन्छ क्या।
एब्रोड के गाइज, विदेश जाने बाटो नै हो, अफरोड हो होइन, देख्न सक्नुहुन्छ। विदाउट रोडलाई भनिन्छ एफरोड, अफरोड भन्छु तर भन्दाखेरि एब्रोड हुन्छ होइन। यस्तै छ, देख्न सक्नुहुन्छ है साथीहरू। ओ my God, 9 किलोमिटरसम्म यस्तै छ अरे क्या, थोरै होइन नि, 9 किलोमिटर, आम्बो गाह्रो छ त हौ।
अनि ओरिन्छ नि होइन। लेफो
लेफ्ट बाहेक अरू कहीँ छ र? ल गाइज, बाटो एकदम खराब अवस्थामा रहेको, इलेक्सन आइसकेको छ, नुवाकोट जाने बाटो राम्रोसँग बनेको छैन होइन। नुवाकोटबाट को उठेको छ यार थाहा छैन, तर पनि नुवाकोट त्यो अब बाटो जानलाई अफरोड धेरै छ, अब कहिले पिच हुने हो थाहा छैन है साथीहरू। सरकारको ध्यान जाओस्, हामी जानै राम्रोसँग पाएनौँ कि, त्यही भएर ध्यान जाओस्। यी बाटो यस्तो छ नि त गाइज यार, गाह्रो भइहाल्छ नि होइन काकु, कति गाह्रो छ भन त, एकदम गाह्रो छ नि।
त्यही त नि, एकदम गाह्रो।
त्यही त, अहिले स्लिप खायो भने फेरि पिलिप पिलिप हुने जस्तो छ नि,
भन्दा भन्दै
भन्दा नभन्दै स्लिप खाउला जस्तो मान्यो क्या। गाइज पछाडि लाइट बालेर आउँदैछन्, यिनीहरू चाहिँ हाम्रो काकुहरू हुन्। सो देख्न सक्नुहुन्छ गाडीहरू पनि आइरहेका छन्, यहाँ धुलै धुलो निकालिरहेको छ यो गाडीले, देख्न सक्नुहुन्छ है। ओहो आँखामा पो चस्मा लगाएर यही सिधै हो, यहाँबाट कुनै पनि थिएन नि त त्यहाँ। फाइनली साथीहरू रातिको कति बजी, लगभग त्यही 7 बजेतिर हामी ठ्याक्कै हाम्रो डेस्टिनेसन बाखोर फार्म हाउस पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। ओ my God, यहाँनिर टक्कै यता छ, देख्न सक्नुहुन्छ है farm house, Bakhor farm house. ल यहाँहरू टक्कै पुगियो। आज कहाँ कहाँ पुग्यो, फाइनल्ली हाम्रो लोकेसनमा पुग्यौँ, देख्न सक्नुहुन्छ है साथीहरू। अह ल काकु कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
अझै ठिकै छ, सकुशल आइयो होइन।
ल ठिक छ काकु।
मेरो फोनमा त फोन गर न यार, के काम गरेको
ए ल
तल
पहिला फोन गर।
ल
नुवाकोट बजार हेर तल।
ओके साथीहरू, फाइनली पुगिसकेका छौँ। चिसो भयङ्कर छ यार गाइज। अहिले चाहिँ अब नुवाकोटको भ्यू अँध्यारोमा यस्तो छ, अँध्यारोमा देखिँदैन क्या। नमस्ते दाइ।
कहाँ मेरो दाइ बाटो बिराएर
लास्ट गाह्रो भयो नि त,
गएको त्यो त आन्टीले यहाँदेखि माथि आउनु हेर्ने बित्तिकै यस्तै उकालो हो, छक्क परेर फेरि आएको जो हल्का।
लास्टै उकालो रहेछ यहाँ दाजु।
म्यापले त्यो बाटो देखाइदिन्छ क्या, एकदम गाह्रो बाटो।
हजुर
पछि आएको बाटो त राम्रै थियो नि,
पछि आएको बाटो अलिकति अफरोड रहेछ, त्यसपछि जे 9 किलोमिटर अफरोड थियो, कति छिटो आएको त नि।
9 किलोमिटर अफरोड, त्यसको त वाउ नै छैन होइन? अफरोड पनि फेरि फाइन अफरोड छ नि त।
हजुर एकदम त्यस्तो।
लास्ट गाह्रो।
ठ्याक्कै छ कि यो जे होस्, त्यस्तो ओभरै छैन।
ल पुग्यो, जे होस् मजा आयो। हजुर, काठमाडौँदेखि ललितपुर होइन?
त्यहाँदेखि आउँदा झन् टाढा भयो नि होइन?
यस्तो हुँदा अब हामी छिटै आउँदैन, फेरि त्यही साधनहरू यस्तै भयो।
ल ठिक छ, देखाइदिन्छु म होइन।
ओके ल, ओके गाइज, हामी चाहिँ अब आफ्नो रुमतिर जान लागेका छौँ। भाइले लिँदै हुनुहुन्छ, टक्क लगाएर देख्न सक्नुहुन्छ काकु भतिजहरू। ल हिँड्दैछौँ है।
उसको छ नि दाइ 5-6 हजार।
ओके ल भइहाल्छ नि यहाँ तेरि दाइको। ल हामी चाहिँ गाइज अस्तिदेखि भनेको थाहा नै होला टक्कै। ल ए हस्, ओके छ त। ल ए, ल ओके ल ल ओके छ त दाजु। ल एकदम बवाल ठाउँमा रहेछ होइन।
के छ केटाहरूको प्लानिङ? बार्बिक्यू गर्ने छ कि के छ?
ओके ल हस् हस् हस्। ल साथीहरू, यहाँ एकदम मजा आइरहेको छ। चिसो चाहिँ एकदम रहेको छ, सबभन्दा चिसो हो मेन ठुलो कुरा भनेको यहाँ एकदम मजा आइरहेको छ। यी मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँको बाख्खोर फार्म हाउस चाहिँ एकदम रमाइलो रहेछ। अब भोलि बाघलाई हेर्नु पर्ला खोरभित्र गएर। बाख्खोर
देखेन बाख्खोरमा फ्याउरो
फ्याउरो देखेँ यार आज, बाख्खोरमा आएर फ्याउरो देखिरहेको थियो हाम्रो काकुले, विक्रम काकुले।